आजको कथाको शीर्षक छ अन्तिम सन्देश। रातको 11 बजेको थियो। यो समयमा सुमन युट्युबको कथै-कथा च्यानलमा आएका विभिन्न कथाहरू सुनिरहेको थियो। त्यसैबेला उसको मोबाइलमा एक नयाँ म्यासेज आएको धुन बज्यो। उसले म्यासेज पठाउनेको नाम हेर्यो। उसकै 3 महिना अघि ब्रेकअप भएकी प्रेमिका स्मृतिले पठाएको रहेछ। त्यसपछि ऊ कथा सुन्न छाडेर मोबाइलमा आएको म्यासेज पढ्न थाल्यो। म्यासेजमा लेखिएको थियो, सुमन, यदि कुनै दिन तिमीले मलाई प्रेम गरेका थियौ भने भोलि बिहानै मेरो कोठामा आऊ, नत्र म सधैँका लागि हराउनेछु। स्मृतिको यो म्यासेज पढ्ने बित्तिकै सुमनको मन चिसो भयो। उसका मनमा स्मृतिसँग पहिलो पटकको भेटेको दिनदेखिको प्रेमको अन्त्यका दिनसम्मका क्रियाकलाप र घटनाहरूको दृश्यहरू घुम्न थाले। उनीहरूको पहिलो भेट कलेजको लाइब्रेरीमा भएको थियो। त्यसबेला स्मृति फिलोसोफी अफ लभ नामको किताब खोज्दै थिइन्। उनले त्यो किताब भेटेर त्यसलाई निकाल्नलाई हात त्यो किताबतिर लगिन्। त्यसैबेला सुमनको हात पनि त्यहीँ पुग्यो। दुवैका हातहरू ठोकिए। एक क्षणका लागि उनीहरूका लागि हावा पनि रोकिए जस्तो भयो। यस्तो अवस्था आएपछि स्मृतिले वातावरण सहज बनाउन मुस्कुराउँदै, तपाईँले पनि यही किताब खोजिरहनु भएको हो भनेर सोधिन्। सुमन अलिकति हिचकिचाउँदै भन्यो, हो, तर पहिले तपाईँले हात लगाउनु भएकोले तपाईँ नै पढ्नुहोस्, म तपाईँले पढिसक्नु भएपछि मात्रै पढ्छु। यही भेट, यही बोली र यही घटना उनीहरूको प्रेमको पहिलो अध्याय बन्यो। यसपछि उनीहरूको नियमित रूपमा त्यही पुस्तकालयमा भेट हुन थाल्यो। उनीहरू त्यहाँ आफूले पढेका पुस्तकहरूको समीक्षा गर्थे अनि अब कुन पुस्तक पढ्ने भनेर सल्लाह गर्थे। लाइब्रेरीमा नभएका तर आफूहरूसँग भएका पुस्तकहरू साटासाट गर्थे। सुमन सादा जीवन, उच्च विचारको भावनालाई आफ्नो आदर्श मान्थ्यो। यसैले उसको लगाउने कुरादेखि बोल्ने शैलीमा समेत एकदमै सादगीपन थियो। स्मृतिलाई सुमनको यो सादगीपन एकदमै मन पर्यो। सुमन चाहिँ स्मृतिको हाँसो मन पराउँथ्यो। प्रेमको यो अध्यायमा दुवैले एकअर्कालाई मन पराए पनि मन पराएको कुरा एकापसमा भन्न सकेका थिएनन्। एकपटक सुमन कलेजको फुलबारी घुमिरहेको बेला फुलबारीमा फुलेका फुलहरूले उसको मन रोमाञ्चित बनायो। फुलबारीमा भएका अनेक बोटहरूबाट एक एक फुल टिपेर सुमनले कपालमा सिउरिने गजरा बनायो र त्यही गजरा खेलाएर त्यही फुलबारीमा बस्यो। संयोगवश केही बेरपछि स्मृति त्यहीँ पुगिन्। सायद भाग्यले उनीहरू बीचमा प्रेमको दोस्रो अध्याय सुरु गर्न यस्तै नाटक मञ्चनको योजना बनाएको थियो। सुमनले यो तिम्रो लागि तयार गरेको सस्तो मूल्यको उपहार भनेर त्यो गजरा स्मृतिलाई दियो। स्मृतिले यदि मनैबाट मेरा लागि तयार गरेका हो भने यो गजरा मेरो कपालमा सिउरिदेऊ भनिन्। सुमनले स्मृतिले भने जस्तै त्यो गजरा स्मृतिको कपालमा सिउरिदियो। स्मृतिले गजरा लगाइसकेपछि यो मेरा लागि संसारको सबैभन्दा महँगो उपहार हो भनिन् अनि सुमनलाई अँगालोमा बाँधिन्। यसरी उनीहरूबीच प्रेमको दोस्रो अध्याय सुरु भयो। हुन त यो दिनभन्दा अघिदेखि नै सुमनले स्मृतिलाई आफ्नो मनमा बसाएको थियो, तर यो दिनपछि चाहिँ उसले स्मृतिलाई साँच्चै नै प्रेमिकाको रूपमा नै लियो। स्मृतिले त पहिले पनि सुमनलाई प्रेमीको रूपमा नै लिएकी थिइन्। यो घटनापछि उनीहरूको प्रेमले औपचारिकता पनि पायो। प्रेमको पहिलो अध्यायमा पुस्तकालयमा भेट हुने गरे पनि प्रेमको दोस्रो अध्याय सुरु भएपछि उनीहरूको भेट्ने स्थान स्मृतिको मनपर्ने कफी सप बन्यो। त्यही कफी सपमा बसेर उनीहरू आफ्नो प्रेमका कुरा गर्थे र भावी जीवनको योजना बनाउँथे। आफ्नो प्रेमलाई अझ गाढा बनाउन उनीहरू एकअर्काको लागि अन्य कामहरू पनि गर्थे। यसै सिलसिलामा एकपटक सुमनले स्मृतिको जन्मदिनमा सरप्राइज उपहार दिने भनेर बिहानै 5 बजे स्मृति बस्ने कोठाको ढोकामा फुलको गुच्छा राखिदियो अनि स्मृतिलाई मन परेको एक जोर चप्पल र एउटा सानो प्रेमपत्र भनौँ प्रेम कोटेसन राखिदियो। त्यसमा लेखिएको थियो, मायाको मतलब सम्झनु मात्र होइन, सम्झँदा मुस्कुराउन पाउनु पनि हो। केही बेरपछि उठेर बाहिर निस्किँदा स्मृतिले त्यो उपहार देखिन्। यो सुमनकै काम हो भन्ने बुझिहालिन् र त्यसलाई उठाइन्। पत्रको रूपमा रहेको प्रेमको कोटेसन पढिन् अनि खुसीले निस्केका आँसु पुसिन्। दिउँसो उनीहरूले कफी सपमै कफी खाएर स्मृतिको जन्मोत्सव मनाए। सुमनले त्यसरी प्रेम व्यक्त गरेपछि स्मृति पनि किन पछि पर्थिन् र? त्यसको भोलिपल्ट स्मृतिले सुमनको कोठाको ढोकामा त्यस्तै एउटा फूल र टोपी राखिन्। उनले पनि सुमनले जस्तै प्रेमको कोटेसन लेखिन्। त्यसमा लेखिएको थियो, मायाको अर्थ सम्झेर मुस्कुराउनु मात्रै होइन, सम्झनामा आँसु बगाउनु पनि हो। उनीहरू आफ्नो प्रेमलाई अझै गाढा बनाउन यस्तै किसिमका कामहरू गरिरहन्थे। मनैबाट गरिएका यस्ता क्रियाकलापहरूले उनीहरूको प्रेम अझै झ्याङ्गिँदै गयो। उनीहरूको प्रेममा कुनै शङ्का थिएन। उनीहरू एक अर्काप्रति पूर्ण विश्वस्त थिए। उनीहरूको प्रेमको विषयमा कलेजका साथीहरू यी दुईको प्रेम त परिकथाको पात्रको जस्तै छ, एउटाको मुस्कानले अर्कोको दिन सुमधुर बन्छ भन्ने टिप्पणी गर्थे। साँच्चै भन्दा उनीहरूको प्रेम मुना मदनको जस्तै थियो। संसारमा मानिसले आफ्ना लागि जे जति गरे पनि समयका अगाडि कसैको केही चल्दैन। समय यस्तो बलवान वस्तु हो जसले हरेक मानिसको जीवनलाई परीक्षाको कसीमा परख गर्छ नै। समयले कहिलेकाहीँ साँचो कुरालाई पनि झुट बनाएर देखाउँछ र कहिले झुट कुरालाई पनि सत्यको शिखरमा पुर्याउँछ। सुमन र स्मृतिको प्रेमको पनि समयले यस्तै परीक्षा लियो। सरस्वती पूजाको भोलिपल्टको दिन सुमनका लागि अरू दिनभन्दा फरक थिएन। बिहानै उठेर ऊ कलेज गयो, तर त्यो दिन कलेजमा स्मृतिसँग भेट भएन। उसले स्मृतिको कुनै काम लिन आएकी होलिन् भनेर खोजी पनि गरेन। दिनभर स्मृतिको अभावमा उसले खल्लो महसुस गर्यो। त्यसैले कलेज सकिने बित्तिकै ऊ स्मृतिको मनपर्ने कफी सपको बाटो हुँदै घरतिर फर्कियो। उसले सोचेको थियो, कलेजमा भेट नभए पनि यो कफी सपमा स्मृतिलाई पक्कै भेट्छु। अनि उसले स्मृतिलाई उपहार दिन नजिकैको पसलबाट उनलाई मनपर्ने चक्लेट किन्यो र अगाडि बढ्यो। सुमनले कफी सपभन्दा अलि पहिले नै स्मृति बाटोमा आउँदै गरेको देख्यो। परैबाट सुमनले स्मृतिको अनुहारमा पहिले नै उसको मन जित्ने जस्तै मुस्कान देख्यो। उसले स्मृतिलाई निहाल्यो। उनको हात अर्को केटाको हातमा थियो। उनीहरू आफ्नै धुनमा हिँडिरहेका थिए। आफूले सोचेको भन्दा फरक परिस्थिति देखेर सुमनको मुठी कसियो र अनुहार अलि रातो भयो। ऊ त्यही बाटोमा भएको एक रुखमा छेलिएर उनीहरू दुवैलाई शङ्कालु नजरले हेर्न थाल्यो। सुमनले देख्दा देख्दै केटाले स्मृतिको केस सुमसुम्यायो। त्यो दृश्यले सुमनको आँखामा आगो बल्यो। उसको शरीर रिसले काम्यो र हावा रोकिएर सास फेर्न गाह्रो भए जस्तो भयो। उसले आफ्नो रिस पोख्न हातमा भएको मोबाइललाई कसिएर समात्यो। नचाहँदा नचाहँदै पनि उसको मुखबाट स्मृति भन्ने आवाज निस्कियो। स्मृति अलि पर भएकीले सुमनको मुखबाट निस्किएको आवाज सुनिनन्। स्मृति र त्यो केटो सुमन लुकेको रुखको छेउ हुँदै अगाडि बढे। उनीहरू अगाडि गएपछि सुमनले बिस्तारै आफ्ना पाइला बाटोतिर बढायो, तर उसले पाइलाहरू हिँड्न अकमकाइरहेको अनुभव गर्यो। हरेक पाइलामा उसका मनमा एउटै प्रश्न गुन्जिरहेको थियो, मायाले किन यति छिटो रूप बदल्छ? घर पुग्दा सुमन निसासिएको थियो। ओछ्यानमा पल्टेर उसले मोबाइल निकाल्यो। फोनको सबै स्क्रिनमा अझै स्मृतिको मुस्कान सहितको फोटो थियो। सुमनले केही बेर स्मृतिको फोटो निहाल्यो अनि सम्झियो, अब यो मुस्कान मेरा लागि होइन। त्यसपछि उसले स्मृतिले पठाएका सबै म्यासेजहरू पढ्यो। ती सबै म्यासेजमा भएका म तिमी बिना बाँच्न सक्दिनँ भन्ने स्मृतिका सन्देशहरूले उसलाई जिस्क्याए जस्तो लाग्यो। ऊ केही बेर रोयो। त्यो रात सुमनले धोकाले कसरी मानिसको हृदय च्यात्छ भन्ने कुरा बुझ्यो। त्यसको केही दिनसम्म सुमन कलेज गएन, स्मृतिको खोजी पनि गरेन। न त स्मृतिबाट नै उसका लागि कुनै खोजी खबर आयो। सुमनले सम्झियो, अब स्मृतिले किन पो खोजी गरोस्। केही दिनपछि सुमनले मन शान्त भएको अनुभव गर्यो र कलेज जान थाल्यो। ऊ कलेज जान थालेपछि स्मृति सकेसम्म ऊबाट टाढा जान खोजेको अनुभूति गर्यो। पहिले नै मन कुणिएको सुमनले स्मृतिलाई फकाउन खोजेन। उनीहरूको दूरी अझै बढ्यो। करिब 3 महिनापछिको अहिलेको समयसम्ममा त उसको र स्मृतिको कुनै दिन चिनजान पनि थियो र भने जत्तिकै सम्बन्ध भइसकेको थियो। यसरी ब्रेकअप भएकी प्रेमिकाको भावुक म्यासेज एकाएक रातको यो समयमा आउँदा सुमन फेरि विक्षिप्त जस्तो भयो। कुन बेला बिहान होला र स्मृतिलाई भेट्न जाने भनेर निदाउन पनि सकेन। झिसमिसे बिहानीमै ऊ उठेर स्मृतिले उपहारमा दिएको टोपी लगायो अनि स्मृति बस्ने घरको कोठातिर लाग्यो। स्मृति बस्ने कोठाको ढोका ढप्काएको मात्र थियो। उसले स्मृतिलाई बोलाउन पनि जरुरी सम्झिएन र हतारिएरै ढोका घचेटेर भित्र पस्यो। तर त्यहाँ स्मृति थिएनन्। टेबुलमा एउटा फूल, एउटा चिठी र एउटा पुरानो फोटो राखिएको थियो। त्यो फोटोमा स्मृति र सुमन दुवै कलेजको बगैँचामा हाँसिरहेका थिए। सुमनले टेबलमा राखेको चिठी खोल्यो। त्यो चिठीमा स्मृतिका हस्ताक्षरहरू नै थिए। उसले स्मृतिका हातले लेखिएका हरेक अक्षरहरू थर्र काँपेर कुनै सन्देश भनिरहेको अनुभव गर्यो। केही बेर पत्र हेऱ्यो अनि पढ्यो। त्यसमा लेखिएको थियो, सुमन, मेरो जीवनमा सरस्वती पूजाको भोलिपल्टको दिनले ठूलो भूमिका खेल्यो। मैले मेरो आफन्त दाईलाई त्यो दिन विदेश जाने स्वास्थ्य रिपोर्ट बनाउन अस्पताल लिएर जानुपर्ने भयो। हतारमा तिमीलाई खबर गर्न पनि सकिनँ। त्यही दिनदेखि तिमीले मलाई खोज्न पनि छाड्यौ। तिमी किन मबाट टाढा भयौ भन्ने थाहा भएन, तर यो तिम्रो व्यक्तिगत कुरा भएकोले चासो राखेर सोध्न पनि सकिनँ। तिमीले जस्तो लागे पनि मलाई म तिम्रो प्रेम बिना अधुरै रहन्छु जस्तो लाग्यो। तिम्रो खुसी बेगर मैले तिमीसँग प्रेम माग्न उचित ठानिनँ। त्यसैले म प्रति केही सहानुभूति भए यो फुल मेरो नाममा तल बगेको नदीमा बगाइदेऊ। मेरो मनले त्यतै कतै बसेर आनन्द मान्नेछ। तिमीले चाहे अनुसारको जीवनयापन गर्न भगवानले साथ दिउन्। कुनै दिन कि तिम्रो स्मृति। पत्र पढिसकेर सुमन छाँगाबाट खसे जस्तै भयो। आफ्नै आँखाले दिएको धोकामा पश्चाताप गरेर उसले चिठीमा आँसु झार्यो। उसको हात काँपिरहेको थियो। फुल समातेर ऊ बाहिर निस्कियो र दौडाउँदै दौडाउँदै नदी किनारमा पुगेर स्मृतिलाई खोज्यो, तर स्मृति त्यहाँ पनि थिएनन्। उसले स्मृति त्यतै कतै बसेर उसको परीक्षा लिइरहेकी छिन् भन्ने सम्झियो अनि ठूलो स्वरमा स्मृति भनेर करायो। उसको आवाजको प्रतिध्वनि सुनियो, तर स्मृतिको प्रत्युत्तर आएन। त्यसपछि ऊ फुल बोकेरै नदीको किनारै किनार अगाडि बढ्यो। केही पर नदी किनारमै उसले स्मृतिलाई किनिदिएका चप्पल देख्यो। चप्पल लिएर सुमन केही बेर टोलायो अनि बेसरी रोयो। निकै बेरपछि उसले आफ्नो शिरबाट स्मृतिले किनिदिएको टोपी झिक्यो र टोपी, चप्पल र स्मृतिले बगाउन दिएको फुल राखेर त्यसलाई नदीमा बगाएर बिस्तारै भन्यो, स्मृति, मेरो मायामा विश्वास भएको भए तिमीले मसँग कुरा गर्नुपर्थ्यो। त्यो नगरेर तिमीले गल्ती गर्यौ अनि मैले तिमीसँग कुरा नगरेर गल्ती गरेँ। तिमीले त गल्तीको प्रायश्चित गर्यौ, तर म यो गल्तीको प्रायश्चित कसरी गरौँ? धेरै बेर सुमन त्यहीँ बसेर रोइरह्यो। खोलाबाट आएको एकदमासको आवाजले सुमनलाई सान्त्वना दिए झैँ लाग्थ्यो। साथीहरू, कथा सकिएको छ। सन्देश बुझिहाल्नुभयो होला। हामीले प्रेममा मात्र होइन, हाम्रा व्यवहारका हरेक कुरामा कुनै एउटा अङ्ग, आँखा, नाक, कान, मुख, छाला, जिब्रोले मात्रै थाहा पाएको कुरामा भर पर्नु हुँदैन, त्यसलाई भेरिफाई गर्नुपर्छ। यो सन्देश लिनुहोला। फेरि अर्को कथा लिएर उपस्थित हुनेछु। आज्ञा दिनुहोस्। नमस्ते।